माननीय श्री नवराज सिलवालद्वारा प्रस्तुत विनियोजन विधेयक 2079 अन्तर्गत रक्षा मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्माननीय सभामुख महोदय, हाल विकास भइरहेको अन्तर्राष्ट्रिय परिस्थितिले नेपाल सामरिक रूपमा संवेदनशील बन्दै गएको देखिन्छ। खास गरिकन Indo Pacific strategy, global security initiative र अहिले बहसमा रहेको एसपिपी समेतलाई दृष्टिगत गर्दाखेरि सरकारले जुन संवेदनशीलतापूर्वक सरकारले हाम्रो मुलुकको रक्षा प्रणालीलाई व्यवस्थित गर्नुपर्थ्यो र जुन प्रकारले अन्तर्राष्ट्रिय लेभलमा हाम्रो वैदेशिक सम्बन्धलाई ब्यालेन्स ढङ्गले अगाडि बढाउनु पर्थ्यो, त्यो सम्बन्धमा कुनै खालको दृष्टिकोण देखिएन। मैले सरकारले ल्याएको रक्षा मन्त्रालय अन्तर्गतको बजेट कार्यक्रम सम्बन्धमा राखेको सरोकारको सम्बन्धमा रक्षा मन्त्री तथा सम्माननीय प्रधानमन्त्रीको तर्फबाट उत्तर दिनुहुने माननीय गृहमन्त्रीज्यूबाट आएको जवाफ चित्त देखिएन। यसमा यो अत्यन्त संवेदनशील विषय पनि भएको र खासमा सम्माननीय प्रधानमन्त्रीज्यू आफै आएर त्यो संवेदनशील विषयमा गृहमन्त्रीज्यूलाई प्रवेश गर्न अलिकति अप्ठ्यारो पनि परेको स्थिति थियो होला। सम्माननीय प्रधानमन्त्रीज्यू आफै आएर मेरो सरोकारमा आफ्नो कुराहरू जवाफ चाहिँ चित्तबुझ्दो ढङ्गले राख्नुहोला र म आफ्नो प्रस्तावलाई फेरि पुनर्विचार गर्छु भनेर सोचिरहेको थिएँ। सम्माननीय प्रधानमन्त्रीज्यू आउनु भएन। अब यहाँ रेडिसनको एउटा कार्यक्रममा संसदलाई छलेर संसदको चाहिँ गरिमालाई खस्काउने ढङ्गले एउटा कार्यक्रममा जानुभएको भन्ने समेत कुरोले अलि निराश भएको छु म। यो परिप्रेक्ष्यमा म आफ्नो खर्च कटौतीको प्रस्ताव फिर्ता लिन्छु।
माननीय श्री नवराज सिलवालले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले माननीय श्री नवराज सिलवालले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।